भुन्टीलाई घरबाट निकाल्नको लागि धेरै षड्यन्त्रहरू रचिरहेका छन्।
पहाडको भ्यू पनि मजाले पनि देखिरहेको छ।
यता भूमिकाको बेइज्जत गर्यो, गाउँभरि हल्ला फैलायो भन्दै भुन्टीको देवर भीम पनि भुन्टीमाथि नै जय लागेका छन्। आखिर किन यो सब गरिरहेका छन् त? ती निर्दोष र सोझी र गरिब परिवारकी छोरी भएकोले यतिसम्म हेप्न सकेका हुन् कि के हुन् त? आखिर मानव भनेको मानव नै हो।
हेलो दर्शकबिन,
तर भुन्टीले भनेको आफ्नो घर परिवारको लागि जे जस्तो दुःख कष्टहरू सहेर पनि अहिलेसम्म बाँचिरहेकी थिइन्।
फेरि लिएर आउँछु एकदम राम्रो
तर आज भुन्टीलाई नै दोषी ठहर्याएर पुलिस थाना लैजानको लागि आफ्नै देवर भीमले जबरजस्ती गरिरहेका थिए र आफ्नो भाउजूमाथि हात पनि उठाउन कोसिस गरिरहेका थिए।
यो मेहनत गरेर दर्शकबिन, हामीले पुरै उम्रिएको
त्यतिकैमा भूपेन्द्रले देखिसकेपछि आफ्नो भाइलाई सम्झै बुझै गरिरहेका थिए के तिम्रो भाउजूको दोष साँच्चीकै छ भनेर तिमीलाई कसरी थाहा भयो र कसरी तिमीले प्रमाण लिएर आउन सक्छौ?
हिउँ उम्रेको बेलामा पुरा सुकेर लगाएको छैन। चाहिँ यो गर्मीको ठाउँमा यसरी फुलहरू
लिएर आउन प्रमाण पहिला, त्यसपछि पो सत्य तथ्य कुराहरू पत्ता लाग्छ त भनेर भनिसक्दाखेरि सारा गाउँलेहरूलाई हाम्रो बहिनी एकजना बहिनी भएको चेली भएको चेलीको बेइज्जत गर्दै हिँड्ने यी भाउजू नै हुन् गाउँभरिका महिलाहरूले भनिरहेका छन् भनिसकेपछि अब यसलाई जेल लगेर कोचिदिने हो भन्दै भीम तम्सिरहेका हुन्छन्। आफ्नो भाउजूमाथि आक्रोश पोखेर जबरजस्ती लिएर जान कोसिस गरिरहेका हुन्छन्। भूपेन्द्रले भनिरहेका हुन्छन्, तिम्रो भाउजू जाँदैन, म जान्छु। र ती भूमिकाको बोयफ्रेन्ड भनाउँदा र भूमिकामाथि दुर्व्यवहार गर्नेलाई त पहिले नै हामीले जेल पठाइसकेका छौँ नि भनेर भूपेन्द्रले भनिसकेपछि त्यसलाई गएर सोधपुछ गर्नुपर्छ भनिसकेपछि ती भूमिकाको बोयफ्रेन्डले समेत भुन्टीले मलाई फोन गरेर बोलाएपछि यो अवस्था भएको भन्दै भनिसकेपछि उताबाट भुन्टीलाई पनि घरमा आफ्नो आमा बिरामी भएको फोन आइसकिसकेपछि भुन्टीले आफ्नो श्रीमान र आफ्नो देवर बाबुले भनेको कुराहरू नसुनिकन फनक्क रिसले फन्केर हिँडिरहेकी हुन्छन्।